खानेपानीको समस्या भोग्दै आएका लमजुङको दोर्दी गाउँपालिका अन्तर्गत विकट गाउँका बासिन्दा घर आँगनमै खानेपानीको धारा आएपछि खुसी भएका छन्। गाउँपालिकाको समन्वय, युके एडको सहयोग र डिसिएको साझेदारीमा जिल्ला स्थित महिला आपसी सहयोग केन्द्रले दोर्दीका 3वटा ओडामा 6वटा खानेपानी आयोजना सम्पन्न गरेको हो। घर घरमै खानेपानी धारा बनेपछि पानी बोक्नुपर्ने समय अन्य घराइसी कामका लागि बचत भएको स्थानीयको भनाइ छ।
योभन्दा पहिला हाम्रो पानी त आएकै हो, तर योभन्दा अलिक छुट्टै रूपले आएको थियो, किनभने टोल टोल छुट्याएर धारा थियो र अहिले चाहिँ हाम्रो घर घरमा धारा आइसकेको हुनाले अहिले हामी यति खुसी छौँ यो प्रति के अरे एक घर घरमा धारा आएकोमा। र त्यसैले गर्दाखेरिमा धाराप्रतिमा पनि म अलिकति सबैभन्दा के अरे प्राविधिकलाई धन्यवाद दिन चाहन्छु, किनभने बालमैत्री चाहिँ हाम्रो धारा छ अहिले।
पहिला चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ कति दुःख थियो, अरू बालबच्चा हुँदा पनि अब खानेपानीमा खानाहरू धुँदा पनि खानेपानी लिनु जाँदा पनि कति दुःख थियो। पन्ध्र प्राण पन्ध्रमा जाँदाखेरि चाहिँ अहिले चाहिँ घर घरै धारा आउँदाखेरि चाहिँ पहिलाभन्दा नि अहिले धेरै सुविधा भयो, धेरै खुसी भयो।
सार्वजनिक स्थल लगायत करिब 500वटा धारा निर्माण भएसँगै एक घर एक धारा अभियानले ठूलो सहयोग पुगेको गाउँपालिकाले जनाएको छ।
महिला आपसी र दोर्दी गाउँपालिका बिचको समाजदारीले हाम्रो स्वच्छता एक घर एक धारा पानी खाने जुन अभियान छ, त्यो अभियानमा महिला आपसी सहयोग केन्द्रले 3वटा वडालाई सहयोग गरेको छ। त्यस मानेमा हामीलाई धेरै टेकुवा र धेरै उपलब्धि प्राप्ति भएको लागेको छ।
दोर्दीका 4, 5 र 8 वडामा गरी निर्माण सम्पन्न खानेपानी आयोजनाबाट 478 घर परिवार लाभान्वित भएका छन्। 1,36,72,530 रुपियाँ लागतको सो आयोजनाका लागि गाउँपालिकाको 14 लाख लगानी रहेको छ भने स्थानीय समुदायले श्रमदान सहित 54,77,595 रुपियाँ लगानी गरेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।